हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले, गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन मन्दिर मस्जिद कुन चर्च गुम्बा कुन तीर्थ होला थाहैन मैले। कुन मन्दिर मस्जिद कुन चर्च गुम्बा कुन तीर्थ होला थाहैन मैले। हिन्दू मुस्लिम क्रिस्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। हिन्दू मुस्लिम क्रिस्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले, गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले।
शान्ति। ओम शान्ति। ओम शान्ति। आज मिति 2077 साल ज्येष्ठ महिना 23 गते शुक्रबार, तदनुसार सन् 5/6/2020 को बाबाको महावाणी। मुख्य सार छ, मीठे बच्चे, तिमीलाई अहिले ज्ञानको दृष्टि मिलेको छ। तिमीलाई अहिले ज्ञानको दृष्टि मिलेको छ। त्यसैले तिम्रो भटकाई, त्यसैले तिम्रो भटकाई बन्द भयो, बन्द भयो। तिमीले शान्तिधाम, तिमीले शान्तिधाम सुखधामलाई याद गर्छौ। तिमीले शान्तिधाम सुखधामलाई याद गर्छौ। मीठे बच्चे, तिमीलाई अहिले ज्ञानको दृष्टि मिलेको छ, त्यसैले तिम्रो भटकाई बन्द भयो। तिमीले शान्तिधाम सुखधामलाई याद गर्छौ। प्रश्न छ, देवताहरूमा कुन चाहिँ तागत हुन्छ? कुन चाहिँ तागत हुन्छ? र त्यो तागत, र त्यो तागत कुन विशेषताको कारणले हुन्छ? र त्यो तागत कुन विशेषताको कारणले हुन्छ? फेरि सुन्नु, देवताहरूमा कुन चाहिँ तागत हुन्छ र त्यो तागत कुन विशेषताको कारणले हुन्छ? के होला उत्तर?
निश्चय।
कुन चाहिँ तागत हुन्छ?
एकमुखता विशेषता।
अच्छा, उत्तर सुन्नु। देवताहरूमा सारा विश्वमा राज्य गर्ने तागत हुन्छ, राज्य गर्ने तागत हुन्छ। त्यो तागत विशेष एक मतको, विशेष एक मतको विशेषताको कारणले हुन्छ। एक मतको विशेषताको कारणले हुन्छ। त्यहाँ एक मत हुने भएकाले, त्यहाँ एक मत हुने भएकाले मन्त्री आदि राख्ने, मन्त्री आदि राख्ने आवश्यकता हुँदैन, आवश्यकता हुँदैन। देवताहरूले सङ्गममा बाबाबाट यस्तो श्रीमत लिएका हुन्छन्, बाबाबाट यस्तो श्रीमत लिएका हुन्छन् जसले गर्दा 21 जन्म राज्य गर्छन्, जसले गर्दा 21 जन्म राज्य गर्छन्। त्यहाँ एक राजाको एक दैवी परिवार हुन्छ, एक दैवी परिवार हुन्छ, अर्को मत हुँदैन, अर्को मत हुँदैन। फेरि सुन्नु उत्तर। बाबाले प्रश्न गर्नुभएको थियो, देवताहरूमा कुन चाहिँ तागत हुन्छ र त्यो तागत कुन विशेषताको कारणले हुन्छ भनेर बाबा सोध्नु भएको थियो। उत्तरमा बाबा बताउनुहुन्छ, देवताहरूमा सारा विश्वमा राज्य गर्ने तागत हुन्छ, सारा विश्वमा नै हुन्छ, तर त्यो तागत अहिले छैन, हैन। त्यसैले अनेक खण्ड खण्डमा विभाजन भएको छ, अहिले अनेक देशमा विभाजन भएको छ। र सतयुगमा एउटै देश हुन्छ, विश्वमा नै एउटै राज्य सत्ता हुन्छ। त्यो तागत विशेष एक मतको विशेषताको कारणले हुन्छ। केले हुन्छ? कुन विशेषताको कारणले? एक मत। जो बाबाको अहिले श्रीमत मिलेको छ, त अहिले सङ्गम युगमा हामी बाबाको श्रीमतमा चल्छौँ, त यही विशेषताको कारणले हामी त्यहाँ सबैको एक मत हुन्छ। त्यहाँ एक मत हुने भएकाले मन्त्री आदि राख्ने आवश्यकता हुँदैन। अहिले त कति धेरै मन्त्रीहरू छन्, हैन? बाबा भन्नुहुन्छ त्यहाँ कुनै मन्त्रीहरू हुँदैनन्। देवताहरूले सङ्गममा बाबाबाट यस्तो श्रीमत लिएका हुन्छन् जसले गर्दा 21 जन्म राज्य गर्छन्। त्यहाँ एक राजाको एक दैवी परिवार हुन्छ, अर्को मत हुँदैन। गीत छ, नयनहीनको राह देखाओ प्रभु। ओम शान्ति। बच्चाहरूलाई नयन मिलेको छ, पहिला नयन थिएन। कुन नयन थिएन? त कुन चाहिँ नयन बाबा सोध्नुहुन्छ? ज्ञानका नयन थिएन, अज्ञानका नयन त थिए। बच्चाहरूले जानेका छन् ज्ञानका सागर एउटै बाबा हुनुहुन्छ, अरू कसैमा यो रुहानी ज्ञान छैन। जुन ज्ञानबाट सद्गति होस्, अर्थात् शान्तिधाम सुखधाम गइयोस्। अहिले तिमी बच्चाहरूलाई दृष्टि मिलेको छ, कसरी सुखधाम बदलिएर फेरि मायाको राज्य वा दुःखधाम बन्छ। पुकार्न थाल्छन्, नयनहीनलाई मार्ग बताउनुहोस्। र भक्ति मार्गको यज्ञ, दान, पुण्य आदिबाट कुनै मार्ग मिल्दैन। त्यही भएर शास्त्रमा नै भनेको छ, जप तपबाट म मिल्न सक्दिनँ, शान्तिधाम जाने बाटो मिल्न सक्दैन। हरेकलाई आफ्नो पार्ट खेल्नु नै छ। बाबा भन्नुहुन्छ मलाई पनि पार्ट मिलेको छ। भक्ति मार्गमा पुकार्छन्, मुक्ति जीवन मुक्तिको मार्ग बताउनुहोस् भनेर। त्यसको लागि कति यज्ञ, तप, दान, पुण्य आदि गर्छन्, कति भट्किन्छन्। शान्तिधाम सुखधाममा भट्किनु पर्दैन। बाबा भन्नुहुन्छ भक्ति मार्गमा भगवानलाई पुकार गर्छन्, मुक्ति जीवन मुक्तिको मार्ग बताउनुहोस् भनेर, हैन। बाबा भन्नुहुन्छ दर दर भट्किन्छन् पनि, तर बाबा भन्नुहुन्छ अब तिमीलाई शान्तिधाममा पनि भट्किनु पर्दैन, सुखधाममा पनि भट्किनु पर्दैन। भट्किनु कहिले पर्छ? द्वापर युगबाट। द्वापर र कलियुगमा हामी भट्क्यौँ 63 जन्मसम्म। त भगवानले आएर मुक्ति जीवन मुक्तिको मार्ग देखाइरहनु भएको छ।
बाबा भन्नुहुन्छ मार्ग देखाइरहनु भएको छ, तर चल्न सक्दैनन् मान्छेहरू। यहाँ रुहानी बाबालाई त कति पनि जान्दै जानेका छैनन्। रुहानी बाबाले ज्ञान तब आएर दिनुहुन्छ जब सबैको सद्गति हुन्छ। पुरानो दुनियाँ बदलिनु पर्ने हुन्छ। मनुष्यबाट देवता बन्छन्, फेरि सारा सृष्टिमा एउटै राज्य हुन्छ देवी देवताहरूको, त्यसैलाई स्वर्ग भनिन्छ। यो पनि हिन्दूहरूले नै जानेका छन्। आदि सनातन देवी देवता धर्म भारतवर्षमा नै थियो। त्यस समयमा कुनै अरू धर्म थिएन। तिमी बच्चाहरूको लागि अहिले हो सङ्गम युग, बाँकी छन् सबै छन् कलियुगमा। तिमी पुरुषोत्तम सङ्गम युगमा बसेका छौ। जस जसले बाबालाई याद गर्छन्, बाबाको श्रीमतमा चल्छन्, उनीहरू सङ्गम युगमा छन्। बाँकी कहाँ छन्? कलियुगमा छन्। अहिले कुनै सत्ता राज्य त छैन, अनेक मतहरूबाट राज्य चल्छ। सतयुगमा त एक महाराजाको नै मत चल्छ, मन्त्री हुँदैनन्, यति तागत रहन्छ। अहिले त तागतै छैन, हैन? एउटा मन्त्री हो र मन्त्री पनि कति धेरै मन्त्रीहरू छन्। त बाबा भन्नुहुन्छ सतयुगमा कुनै मन्त्रीको आवश्यकता पर्दैन, त्यहाँ एउटै सारा विश्वमा एउटै राज्य सत्ता हुन्छ। त कोही मन्त्रीको कसैको सल्लाह लिनु आवश्यकता पनि हुँदैन। फेरि जब पतित बन्छन् तब मन्त्री आदि राख्छन्, किनकि त्यो तागत रहँदैन। अहिले त छनै प्रजाको राज्य, सतयुगमा एक मत हुने भएकाले तागत हुन्छ। अहिले तिमीले त्यो तागत लिइरहन्छौ, 21 जन्म स्वतन्त्र राजाई गर्छौ। आफ्नै दैवी परिवार हुन्छ। अहिले यो हो तिम्रो ईश्वरीय परिवार। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबाको यादमा रहन्छौ भने तिमी ईश्वरीय परिवारका हौ। यदि देहाभिमानमा आएर भुल्छौ भने आसुरी परिवारका हौ। के भन्नु बाबाले? यदि आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्छौ भने तिमी के हौ? ईश्वरीय परिवारका हौ। यदि शरीर सम्झेर शरीरको भानमा आउँछौ भने तिमी के बन्छौ? आसुरी परिवारको, हैन? त्यही भएर आफूलाई चेक गर्नु पर्यो, म ईश्वरीय परिवारको छु कि आसुरी परिवारको छु। एक सेकेन्डमा ईश्वरीय सम्प्रदायका र फेरि एक सेकेन्डमा आसुरी सम्प्रदायका बन्छौ, बाबा भन्नुहुन्छ, हैन? कति बेला फेरि ईश्वरीय सम्प्रदायका बन्छौँ, हैन? जब हामी आत्मिक स्थितिमा रहन्छौँ, बाबालाई याद गर्छौँ त ईश्वरीय सम्प्रदायका बन्छौँ। फेरि भुल्छौँ आत्मालाई, फेरि शरीरको भानमा आउँछौँ भने के बन्छौँ? फेरि आसुरी सम्प्रदायका, हैन? एक सेकेन्डमा ईश्वरीय सम्प्रदाय, एक सेकेन्डमा आसुरी सम्प्रदाय। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्न कति सहज छ, तर बच्चाहरूलाई मुस्किल लाग्छ। किन मुस्किल लाग्छ? आत्मा सम्झेर बाबालाई याद गर्न धेरै सजिलो छ भन्नुहुन्छ बाबाले, तर बच्चाहरूलाई मुस्किल लाग्छ। किन लाग्छ? शरीरको भानमा आउनको कारणले, हैन? फेरि आत्मविस्मृति हुन्छ, शरीरको भानमा आएपछि बाबालाई याद गर्न गाह्रो हुन्छ। शरीरकै मित्र सम्बन्धी काम धन्दाधरी नै याद आउँछ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। देहद्वारा कर्म त गर्नु नै पर्छ, देह बिना त तिमीले कर्म गर्न सक्दैनौ। कोसिस गर्नु छ, काम काज गर्दा पनि हामीले बाबालाई याद गरौँ। के कोसिस गर्नु पर्यो? काम काज गर्दा पनि बाबालाई याद गर्नेको कोसिस गर भन्नुहुन्छ बाबा। यहाँ आएर क्लासमा केही काम नभइकन थुपुक्कै बसेर याद गर्न त गाह्रो छ, हैन? बुद्धि घरिघरि खिस्किरहन्छ, हैन? बाबा भन्नुहुन्छ त काम काज गर्दा पनि बाबातिर बुद्धि जोड्नु है त्यो ठुलो कुरा छ, यो अभ्यास गर भन्नुहुन्छ। तर यहाँ त बिना काम पनि याद गर्न सक्दैनन्। कामकाज गर्दा त बुद्धि लैजान गाह्रो छ। त कामकाज बिना यहाँ बसेर याद गर्न पनि बच्चाहरूले सक्दैनन् रे, भुल्छन्। यही मेहनत छ, भुल्छन्, फेरि भुलिन्छ, फेरि स्मृति दिलाउनु छ, फेरि स्मृतिमा आउनु छ, फेरि विस्मृति हुन्छ, फेरि स्मृतिमा ल्याउनु, यो नै के छ हाम्रो मेहनत छ। भक्तिमा यस्तो कहाँ भनिन्छ र सारा दिन भक्ति गर, त्यसमा समय हुन्छ, बिहान बेलुका वा रातको। फेरि मन्त्र आदि जो मिल्छ त्यो बुद्धिमा रहन्छ, हैन। बाबा भन्नुहुन्छ भक्तिमा सारा दिन भक्ति गर भनिँदैन, हैन। भक्तिमा बिहान बेलुका मात्रै भक्ति हुन्छ। त बाबा भन्नुहुन्छ यहाँ त बाबाले सारा दिन मलाई याद गर भन्नुहुन्छ। त अनेक अनेक शास्त्र छन्, उनीहरूले भक्ति मार्गमा पढ्छन्। तिमीलाई त कुनै पुस्तक आदि पढ्नु छैन, न बनाउनु छ। यो मुरली छपाउँछौ पनि रिफ्रेस हुनको लागि, बाँकी कुनै पनि किताब आदि रहँदैन, यी सबै खतम भएर जान्छन्। ज्ञान त छ नै एक बाबामा। अहिले हेर, ज्ञान विज्ञान भवन नाम राखेका छन्। मानव त्यहाँ योग र ज्ञान सिकाइन्छ, बिना अर्थ यस्ता नाम राखिदिन्छन्। केही पनि थाहा छैन ज्ञान के हो, विज्ञान के हो। अहिले तिमीले ज्ञान र विज्ञानलाई जानेका छौ। योगबाट हुन्छ स्वास्थ्य, जसलाई विज्ञान भनिन्छ, र यो हो ज्ञान, जसमा विश्वको इतिहास भूगोल सम्झाइन्छ। विश्वको इतिहास भूगोल कसरी दोहोरिन्छ त्यो जान्नु छ। तर त्यो पढाइ हो हदको, यहाँ त तिमीलाई बेहदको इतिहास भूगोल बुद्धिमा छ। हामीले कसरी राज्य लिन्छौँ, कति समय र कहिले राज्य गर्थ्यौँ, कसरी राजधानी मिलेको थियो, यी कुरा अरू कसैको बुद्धिमा आउन सक्दैन। बाबा नै ज्ञान सागर हुनुहुन्छ। यो सृष्टिको चक्र कसरी फिर्छ बाबाले नै सम्झाउनुहुन्छ। बनी बनाऊ ड्रामालाई नजानेका कारणले मनुष्यले भनिदिन्छन् फलानो निर्वाण गए वा ज्योति ज्योतिमा मिलाए। बाबा भन्नुहुन्छ यो बनी बनाऊ ड्रामाको ज्ञान छैन आज दुनियाँ मनुष्यमा, हैन। त्यही भएर बाबा भन्छ कसैले शरीर छोड्यो भने के भन्छन्, निर्वाण धाममा गयो। निर्वाण धाममा जाने त गेट खुलेकै छैन, हैन। कसैले भन्छन् ज्योति ज्योति ज्योतिमा समायो। त आत्मा अजर अमर अविनाशी छ, परमात्मा अजर अमर अविनाशी हुनुहुन्छ भन्छन्। फेरि अजर अमर अविनाशी चिज फेरि लीन हुन सक्छ र? सक्दैन। त बाबा भन्नुहुन्छ तिमीलाई थाहा छ सबै मनुष्य मात्र यस सृष्टि चक्रमा आउँछन्, यसबाट कोही एकजना पनि छुट्न सक्दैनन्। हरेक आत्मालाई यो सृष्टिमा पाठ बजाउन आउनु नै छ। बाबा सम्झाउनुहुन्छ मनुष्यको आत्माले एउटा शरीर छोडेर अर्को लिन्छ। कति ठुलो ड्रामा छ। सबैमा आत्मा छ, त्यस आत्मामा अविनाशी पाठ भरिएको छ। यसलाई भनिन्छ बनी बनाऊ। अब ड्रामा भन्छन् भने अवश्य त्यसको समय पनि हुनुपर्छ। ड्रामा भनेपछि ड्रामाको के हुन्छ, समय हुन्छ। 2-3 घन्टाको ड्रामा हुन्छ, फिल्म हुन्छ। त यो पनि ड्रामा हो भने त बाबा भन्नुहुन्छ यसको पनि समय हुन्छ। बाबा सम्झाउनुहुन्छ यो ड्रामा 5000 वर्षको छ। कति वर्षको भन्नुभयो बाबाले? 5000 वर्षको। तर भक्ति मार्गका शास्त्रमा लेखिदिएको छ ड्रामा लाखौं वर्षको छ। भक्ति मार्गमा त के भन्छन्, ड्रामा लाखौं वर्ष। एउटै कलियुगको आयु 4,32,000को छ अरे। सतयुगमा त्यसको दोब्बर छ, त्रेतामा त्यसको तेब्बर हुन्छ अरे, द्वापरमा चौबल। भनेपछि त कति करोडौँ अरबौँ खरबौँको ड्रामा बनाइदिएका छन्, त चक्र बनाएका छन्। त बाबाले भन्नुहुन्छ यति लामो सृष्टि ड्रामा छैन, जम्मा 5000 वर्षको छ भन्नुहुन्छ। यस समयमा नै जब बाबाले आएर सहज राजयोग सिकाउनु भएको थियो, यस समयको लागि नै गाइन्छ कौरव घोर अन्धकारमा थिए र पाण्डव प्रकाशमा थिए। कौरव भनेको को रहेछ? भगवानलाई नचिन्नेवाला, हैन, विपरीत बुद्धिवाला। है बाबा भन्नुहुन्छ पाण्डव भनेको भगवानलाई चिन्नेवाला, ज्ञानलाई प्रकाश भनिन्छ है। बाबा भन्नुहुन्छ आज दुनियाँ जसले भगवानलाई चिनेको छैन त भगवानको ज्ञान मिलेको छैन। उनीहरू कहाँ छन्? अज्ञान अन्धकारमै छन्। त जब हामी थोरै आत्माहरू छौँ, पाण्डव भनेको 5% आत्माहरू संसारमा भगवानलाई चिनेका छन् त भगवानको ज्ञान रूपी प्रकाश मिलेको छ। त उनीहरू कहाँ छन्? प्रकाशमा छन्। त उनीहरूले अझै 40,000 वर्ष बाँकी छ। उनीहरूलाई यो थाहा छैन भगवान आउनु भएको छ। यस पुरानो दुनियाँको मृत्यु सामुन्ने खडा छ। अब त झन् धेरै टाढा छैन, एकदमै नजदिक छ। सबै अज्ञान निद्रामा सुतेका छन्। जब लडाईँ देख्छन् तब भन्छन् यो त महाभारत लडाईँको निशानी हो। यो रिहर्सल भइरहन्छ, फेरि चल्दा चल्दै बन्द भएर जान्छ। हैन, अहिले त रिहर्सल मात्रै भइरहेको छ, लडाईँ हुन्छ फेरि शान्त हुन्छ। त बाबा भन्नुहुन्छ यस्तो हुँदा हुँदा फेरि के हुन्छ? फेरि कहिल्यै लडाईँ नहुने गरेर लडाईँ हुन्छ। तेस्रो विश्वयुद्ध पश्चात फेरि लडाईँ नै हुँदैन, समाप्त हुन्छ। बाबा भन्नुहुन्छ तिमीलाई थाहा छ अहिले हाम्रो पुरा स्थापना कहाँ भएको छ र? गीतामा यो कहाँ छ र? बाबाले सहज राजयोग सिकाएर यहाँ नै राजै स्थापना गर्नुभयो। गीतामा त प्रलय देखाइदिएका छन्, देखाउँछन् अरू सबै मरे, बाँकी 5 पाण्डव बाँचे। सबै मरे जब 5 पाण्डव बाँचे, उनीहरू पनि पहाडमा गएर गलेर मरे, 5 पाण्डव पनि मरे। अनि त्यसपछि के भयो त्यहाँ देखाएको छैन शास्त्रमा। हैन, बाबा भन्छ अब भगवानले आएर राजयोग सिकाउनु भयो त त्यसको अर्थ के भयो त? सबै मरेर गए, अनि के भयो? फेरि संसार प्रलय भयो भनेको। त बाबा भन्नुहुन्छ त भगवानले आएर त केही पनि गर्नु भएन है। बाबा भन्नुहुन्छ राजयोगबाट के भयो केही पनि थाहा छैन। बाबाले हरेक कुरा सम्झाइरहनुहुन्छ। के हो हदको कुरा, हदको रचना, हदको ब्रह्माले रच्छन्, पालना पनि गर्छन्, बाँकी प्रलय गर्दैनन्। स्त्रीलाई एडाप्ट गरिन्छ, बाबाले पनि आएर एडाप्ट गर्नुहुन्छ। भन्नुहुन्छ म यिनमा प्रवेश गरेर बच्चाहरूलाई ज्ञान सुनाउँछु, यिनीद्वारा बच्चाहरूलाई रच्छु। बाबा पनि हुनुहुन्छ, परिवार पनि छ। यी कुरा धेरै गहन छन्, धेरै गम्भीर कुरा छन्, मुस्किलले कसैको बुद्धिमा बस्छ। अब बाबा भन्नुहुन्छ पहिला पहिला त आफूलाई आत्मा सम्झ, आत्माले नै एउटा शरीर छोडेर अर्को शरीर लिन्छ। बाबाले सुरुदेखि अहिलेसम्म कुनै पनि मुरलीमा छोड्नु भएको छैन होला, त्यो पनि फेरि कति पटक भन्नुहुन्छ। कुन शब्द? आफूलाई आत्मा सम्झ र मलाई याद गर। किन भन्नुभयो होला? हामी अहिलेसम्म पक्का भएको छैनौँ कि होइन? त्यसैले बाबाले घरिघरि मुरलीमा अरू कुरा छुटाए पनि यो कुरा कहिल्यै पनि छोड्दैन। कति पटक बाबाले फेरि दोहोऱ्याउनुहुन्छ। शरीरको नै भिन्न भिन्न नाम राखिन्छ। नाम, रूप, चेहरा सबै भिन्न भिन्न छन्। एउटाको चेहरा अर्कोसँग मिल्दैन, सबैको चेहरा के छ? फरक फरक छ। हरेक आत्माको जन्म जन्मान्तरको आआफ्नो चेहरा हुन्छ। फेरि कुनै पनि एउटा आत्माको हरेक जन्मको चेहरा अलग अलग। अहिलेको जस्तो चेहरा हाम्रो पूर्व जन्ममा थिएन हैन, फेरि यस्तो चेहरा फेरि अर्को जन्म त हुनै सक्दैन। हामी त फेरि देव रूपमा जन्म लिन्छौँ। आफ्नो कर्म ड्रामामा निश्चित भएको छ, त्यसैले यसलाई बनी बनाऊ ड्रामा भनिन्छ। अहिले बेहदका बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। त्यसैले किन हामी बाबालाई याद नगर्ने? बाबालाई याद गरेपछि विकर्म विनाश हुन्छ त किन याद नगर्ने बाबालाई? यही मेहनतको कुरा छ। तिमी बच्चाहरू जब यादको यात्रामा बस्छौ तब मायाको तुफान आउँछ, युद्ध चल्छ, त्यससँग आत्तिनु हुँदैन। घर बिस्तारामा निद नआएको पनि बाबाको याद गर्दाखेरि के हुन्छ? निन्द्रा आउँछ हैन? त बाबा भन्छ यो मायाको तुफान आउँछ र युद्ध चल्छ।
मायाले घरिघरि यादलाई तोड्छ। संकल्प विकल्प यस्ता यस्ता आउँछन् जसले एकदमै दिमागै खराब गरिदिन्छ। बाबाको यादमा बस्दा अनेक यस्ता संकल्प विकल्पहरू पनि आउँछन्, बाबा भन्नुहुन्छ, जसले दिमागै खराब गरिदिन्छन्। त्यही भएर के देखाएको छ शास्त्रमा, सागर मन्थन गर्दाखेरि के आयो पहिला? विष आयो अरे के, हैन? त्यस्तै हामीले पनि जब विचार सागर, यो कुरा के रहेछ, सागर मन्थन भनेको त्यो पानीको सागरको मन्थन रहेछ। जब हाम्रो मनमा ज्ञानको मन्थन गर्न थाल्छौँ, हामीले विचार गर्न चिन्तन गर्न थाल्छौँ, त फेरि यहाँ दबिएर रहेका विकारहरू विषहरू फेरि के गर्छन्, माथि आउँछन्, हैन? तर मन्थन गर्दा गर्दा पछि फेरि के आउँछ, के देखाएछ, अमृतको घैँटो देखाएछ, हैन? जब हामीले निरन्तर ज्ञानको मन्थन गर्दै जान्छौँ त फेरि विष आउन छोडेर के आउँछ, अमृतको घैँटो आउँछ अथवा अमृतको घडा आउँछ। त्यसैले बाबा भन्नुहुन्छ तिमीले मेहनत गर, मेहनत गर्नु पर्यो। विष आयो भनेर छोड्नु त भएन, हैन? मन्थन गर्न छोड्नु त भएन नि, मन्थन त गरिरहनु पर्यो, मेहनत गर्नु पर्यो। बाबाले सम्झाउनु भएको छ यी लक्ष्मी नारायणका कर्मेन्द्रियहरू कसरी वश भए, लक्ष्मी नारायणका कर्मेन्द्रियहरू कसरी वश भए, यिनीहरू सम्पूर्ण निर्विकारी थिए। त्यो यो शिक्षा यिनीहरूलाई कहाँबाट मिल्यो? अहिले तिमी बच्चाहरूलाई यस्तो बन्ने शिक्षा मिलिरहेको छ। कस्तो बन्ने? लक्ष्मी नारायण समान बन्ने। यिनीहरूमा कुनै विकार हुँदैन, लक्ष्मी नारायणमा कुनै विकार थिएन, त्यसैले सम्पूर्ण निर्विकारी भनेर गायन गरिन्छ। त्यहाँ रावण राज्य नै हुँदैन, पछि रावण राज्य हुन्छ। रावण के चिज हो यो कसैले पनि जानेका छैनन्। ड्रामा अनुसार यो पनि निश्चित छ, ड्रामाको आदि मध्य अन्त्यलाई जानेका छैनन्। त्यसैले नै नेति नेति भन्दै आएका छन्। अहिले तिमीले स्वर्गवासी बन्नको लागि पुरुषार्थ गरिरहेका छौ। यी लक्ष्मी नारायण स्वर्गका मालिक हुन् नि। यिनीहरूका अगाडि शिर झुकाउने तमो प्रधान कनिष्ठ पुरुष हुन्। बाबा भन्नुहुन्छ लक्ष्मी नारायणको शिर अगाडि शिर कसले झुकाउँछ? कनिष्ठ पुरुषले, हैन? हिजो बाबाले मुरलीमा नि के भन्नुभएको थियो, सतयुगमा नयाँ सृष्टिमा कसैले कसैलाई नमन गर्नु पर्दैन, हैन? यहाँ त के गर्छन्, देवी देवताका अगाडि गएर नमन गर्छन्। कसले गर्छ? जो सत्व प्रधान आत्माले, कनिष्ठ आत्माले गर्छ। बाबा भन्नुहुन्छ सबैभन्दा पहिला त एउटा कुरा पक्का गर, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। अरू सबै कुरा याद गर्न नसके नि के याद गर्नु पर्यो? आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्ने, यो चाहिँ पक्का गर भन्नुहुन्छ बाबाले। अरू पक्का नगरे नि यसलाई पक्का गरे चाहिँ यसैमा सबै कुरा समाएको छ, यसमा नै मेहनत छ। यसरी जसरी 8 घन्टा सरकारी नोकरी हुन्छ नि, अहिले तिमी बेहदको सरकारका सहयोगी बनेका हौ। बाबा के भन्नुहुन्छ, जसरी सरकारको नोकरी कति घन्टाको हुन्छ, कम्तीमा 8 घन्टाको हुन्छ, त्यस्तै तिमी अहिले बेहदको सरकारको बनेका छौ हामी, हैन? तिमी कमसे कम 8 घन्टा पुरुषार्थ गरेर यादमा रहनु छ। के भन्नु बाबाले? कम्तीमा पनि दिनमा 8 घन्टा बाबाको यादमा रहनु छ। त बाबाको यादमा रहनु नै ईश्वरीय गभर्मेन्टलाई सहयोग गर्नु, ईश्वरीय गभर्मेन्टलाई सहयोग गर्नु नै आफ्नै सहयोग गर्नु होइन त। बाबालाई त भन्छौँ, तर आखिरमा त कसको सहयोग हो? आफूलाई नै हो, आफ्नै लागि हो। त यो अवस्था तिम्रो यस्तो पक्का हुन्छ, कसैको पनि याद आउने छैन। जब 8 घन्टा बुद्धि बाबामा दिनमा हाम्रो जान्छ भने कसैको पनि हामीलाई याद आउने छैन। बाबाको यादमा नै शरीर छुट्छ। फेरि उनीहरू नै विजय मालाका दाना भन्छन्। एउटा राजाका प्रजा कति हुन्छन्? यहाँ पनि प्रजा बन्नु छ। तिमी विजय मालाको दाना पुज्न लायक बन्छौ। 16,108 को माला पनि हुन्छ। एउटा ठुलो बाकसमा परिरहन्छ। 16,108 को माला पनि हुन्छ। त्यसलाई त उचाल्नै गाह्रो, गर्नै गाह्रो छ नि हैन।
र बाकसमा त्यो परिरहन्छ। 8को माला छ, 100को 108को पनि छ, अन्त्यमा फेरि 16,108को पनि बन्छ। 16,108को माला कहिले बन्छ? अन्तसम्म बन्छ। तिमी बच्चाहरूले नै बाबाबाट राजयोग सिकेर सारा विश्वलाई स्वर्ग बनाएका हौ। त्यसैले तिमीलाई पुजिन्छ। तिमी नै पूज्य थियौ, फेरि पुजारी बनेका हौ। यी दादा भन्छन्, म स्वयंले पनि माला जपेको हुँ, हैन? ब्रह्मा बाबाले नै भन्नुहुन्छ, मैले पनि माला जपेको हुँ। लक्ष्मी नारायणको मन्दिरमा हुनुपर्ने त रुद्रमाला हो। तिमी पहिला रुद्रमाला फेरि रुण्डमाला बन्छौ। हैन? पहिला हामी आत्मा कहाँ हुन्छौँ? बाबाको पासमा जो परमधाममा हुन्छौँ त हामी रुद्रमाला बन्छौँ। फेरि विष्णुको नजदिक सम्बन्धमा आउँछौँ त फेरि हामी के बन्छौँ? रुण्डमाला बन्छौँ। पहिलो नम्बरमा छ रुद्रमाला, जसमा शिव पनि हुनुहुन्छ। रुण्डमालामा शिव कहाँबाट आउनुभयो? त्यो हो विष्णुको माला। यी कुरालाई पनि कसैले कहाँ बुझ्छन् र? अहिले तिमीले भन्छौ हामी गएर शिव बाबाको गलाको हार बन्छौँ। के बन्ने पुरुषार्थ गर्नु छ? बाबाको नजदिक गएर बन्ने पुरुषार्थ। जसले जति धेरै बाबालाई याद गर्छ उनी बाबाको नजदिक गएर बस्छ परमधाममा। ब्राह्मणहरूको माला बन्न सक्दैन, ब्राह्मणहरूको माला हुँदैन, किनभने हाम्रो स्थिति हैन, बाबाले अहिले भर्खरै भन्नुभयो नि, एकै सेकेन्डमा आसुरी सम्प्रदायको बन्छौँ, एक सेकेन्डमा फेरि ईश्वरीय सम्प्रदायको बन्छौँ। हाम्रो स्थिति एक रस छैन, त्यसैले ब्राह्मणको माला बन्दैन। तिमी जति यादमा रहन्छौ फेरि त्यहाँ पनि नजिकमा आएर राज्य गर्नेछौ। यो पढाइ अरू कुनै ठाउँमा मिल्न सक्दैन। तिमीलाई थाहा छ, अहिले हामी यस पुरानो शरीरलाई छोडेर स्वर्गवासी बन्छौँ। सारा विश्व स्वर्गवासी बन्छ। वास्तवमा भारतवर्ष नै स्वर्ग थियो। 5000 वर्षको कुरा हो, लाखौं वर्षको कुरा हुन सक्दैन। देवताहरू भएको नै 5000 वर्ष भयो। स्वर्गलाई मनुष्यले भुलेका छन्, त्यसैले यत्तिकै भनिदिन्छन्, बाँकी केही हुँदैन। त्यति पुरानो सम्पद कहाँ हुन्छ र? यो हो नै सूर्यवंशी, चन्द्रवंशी, फेरि अरू धर्म आउँछन्। पुरानो चिज के काममा आउँछ? कति खरिद गर्छन्, पुरानो चिजको धेरै मूल्य गर्छन्, पुरानो चिजको धेरै मूल्य हुन्छ। त बाबा भन्नुहुन्छ सबैभन्दा मूल्यवान हुनुहुन्छ शिव बाबा। कति शिवलिङ्ग बनाउँछन्। आत्मा पनि सानो बिन्दी छ, यो कसैको पनि समझमा आउँदैन, अति सूक्ष्म रूप छ। बाबाले नै सम्झाउनुहुन्छ, यति सानो बिन्दीमा यति ठुलो पार्ट निश्चित छ, ड्रामा दोहोरिरहन्छ। यो ज्ञान तिमीलाई त्यहाँ रहँदैन। कहाँ रहँदैन? सतयुगमा यो ज्ञान फेरि रहँदैन। यो प्राय लोप हुन्छ। त्यसैले फेरि कसैले सहज राजयोग सिकाउन कसरी सक्छ? त्यो सबै भक्ति मार्गको लागि बसेर बनाइएको हो। त्यो भक्तिमा जो राजयोग सिकाइएको छ, भक्ति मार्गमा लेखिएको छ, त्यो चाहिँ भक्ति मार्गमा मान्छेले बसेर लेखे। त राजयोग त एक बाबाले नै सिकाउनुहुन्छ, अरू कसैले सिकाउन सक्दैन। अहिले बच्चाहरूले जानेका छन् बाबाद्वारा ब्राह्मण, देवता, क्षत्रिय तीन धर्म स्थापना भइरहेको छ भविष्य नयाँ दुनियाँको लागि। त्यो पढाइ जुन तिमीले पढ्छौ त्यो यस जन्मको लागि हो। यसको प्रारब्ध तिमीलाई नयाँ दुनियाँमा मिल्नेछ। सांसारिक पढाइ जब हामीले पढ्थ्यौँ त अहिले नै प्रारब्ध पाउँथ्यौँ भने यो पढाइको प्रारब्ध हामीलाई कहाँ मिल्छ? नयाँ दुनियाँमा। यो पढाइ हुन्छ सङ्गममा। यो हो पुरुषोत्तम सङ्गम युग। मनुष्यबाट देवता त अवश्य सङ्गममा बनेका होलान्। बाबा बच्चाहरूलाई सबै सम्झाउनुहुन्छ। यो पनि बाबालाई थाहा छ, तिमी सारा दिन यस यादमा रहन सक्दैनौ, असम्भव छ। सारा दिन बाबाको यादमा रहन के छ? असम्भव छ। कसैले भन्छ म त सारा दिन बाबाको यादमा रहन्छु, त्यो सबै गफ हो, हैन?
त्यसैले चार्ट राख, हेर हामी कहाँसम्म यादमा रहन सक्छौँ। देहको अभिमान भयो भने कसरी याद रहन सक्छ? शरीरको भानमा आउनेले याद गर्न सक्छ? सक्दैन। पापको बोझ शिरमा धेरै छ, त्यसैले बाबा भन्नुहुन्छ यादमा बस। कति जन्मको पाप छ हेर्नुहोस् त। ले बाबाले यति ज्ञान दिँदाखेरि त अझै पनि सानो ठुलो नभए नि सानो सानो विकर्म त भइरहन्छन् होइन? भने कति गल्तीहरू भइरहन्छन् भने अब बाबाको ज्ञान नपाउँदाखेरि द्वापरयुगबाट कति विकर्म गर्यो हामीले। 63 जन्मको विकर्मको बोझा छ, त्यसलाई चुक्ता नगरिकन घर जान पाइँदैन। बाबा भन्नुहुन्छ त्यसैले चुक्ता गर्नु पनि के एक बाबाको यादमा बसेर चुक्ता गर्नु छ कि त भोगेर चुक्ता गर्नु छ। त्रिमूर्तिको चित्र पकेटमा राख, तर तिमीले घरिघरि भुल्छौ। पकेटमा राख्यो भने त याद रहन्छ नि होइन? नभए घरिघरि भुल्छौ। अल्फलाई याद गर्नाले बे आदि सबै याद आउँछ। ब्याज त सधैँ लगाइराख, यो ब्याजलाई त फेरि के गर्नु छ? लगाइरहनु छ। किताबहरू पनि होस्, कुनै पनि राम्रो मानिस आयो भने उसलाई दिनुपर्छ। राम्रो मानिसले कहिल्यै त्यसै लिँदैन। किताब देऊ रे के होइन, त्यो दिएपछि त्यो राम्रो, यदि राम्रो मान्छे सबै मान्छेले त्यो किताब लिएर त्यसै लिँदैन, उसले त केही त दिन्छ। यति रुपियाँ यो लौ भन्नै परेन क्या हामीले होइन। त बाबा भन्नुहुन्छ, भन्छन् यसको कति पैसा हो भन, यो गरिबलाई त निशुल्क दिन्छ, बाँकी जसले जति दिए पनि हुन्छ, मूल्य नतोक किताब दिएर। गरिबलाई हामीले त्यसै दिन्छ, बाँकी चाहिँ यसले जसले जति दिए पनि हुन्छ। राम्रो मान्छेले त किताबलाई कति पर्छ भने त थाहा भइहाल्छ नि होइन, उसले सके बढी नै दिन्छ होला है। त बाबा भन्नुहुन्छ रोयल्टी हुनुपर्छ, हाम्रो बोलीमा हरेक कुरामा के हुनुपर्छ? रोयल्टी हुनुपर्छ। तिम्रो रीतिरिवाज दुनियाँभन्दा बिल्कुल फरक हुनुपर्छ। सबै मानिसले आफै केही न केही दिन्छन्, यो त हामी सबैलाई दिन्छौँ कल्याणको लागि। कसैले पढेर पनि तिमीलाई पैसा पठाइदिन्छन्, खर्च त तिमी गर्छौ नि भन, हामी आफ्नो तन मन धन विश्वको सेवामा खर्च गर्छौँ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, नमस्ते बाबा। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, यस बेहदको सरकारलाई मद्दत गर्नको लागि के भन्नुभएको थियो बाबाले?
8 घन्टा यादमा
कमसे कम 8 घण्टा यादमा रहने, कमसे कम 8 घण्टा यादमा रहने पुरुषार्थ गर्नु छ, पुरुषार्थ गर्नु छ। यादमा मायाले जुन विघ्न ल्याउँछ, त्यससँग आत्तिनु हुँदैन, त्यससँग आत्तिनु हुँदैन। फेरि सुन्नु, यस बेहदको सरकारलाई मद्दत गर्नको लागि कमसेकम 8 घण्टा यादमा रहने पुरुषार्थ गर्नु छ। यादमा मायाले जुन विघ्न ल्याउँछ त्यससँग आत्तिनु हुँदैन। दोस्रा पोइन्ट, यस पुरुषोत्तम सङ्गम युगमा, यस पुरुषोत्तम सङ्गम युगमा ईश्वरीय सम्प्रदायको बनेर, ईश्वरीय सम्प्रदायको बनेर ईश्वरको मतमा चल्नु छ, ईश्वरको मतमा चल्नु छ। कर्म गर्दा पनि एक बाबाको यादमा, एक बाबाको यादमा रहने अभ्यास गर्नु छ, रहने अभ्यास गर्नु छ। फेरि सुन्नु, यस पुरुषोत्तम सङ्गम युगमा ईश्वरीय सम्प्रदायको बनेर ईश्वरको मतमा चल्नु छ। कर्म गर्दा पनि एक बाबाको यादमा रहने अभ्यास गर्नु छ। वरदान छ, भिखारीबाट राजकुमारको पाठ प्र्याक्टिकलमा खेल्ने त्यागी वा श्रेष्ठ भाग्यशाली आत्मभव, त्यागी वा श्रेष्ठ भाग्यशाली आत्मभव। फेरि सुन्नु, भिखारीबाट राजकुमारको पाठ प्र्याक्टिकलमा खेल्ने त्यागी वा श्रेष्ठ भाग्यशाली आत्मभवको बाबाले वरदान दिनुभएको छ। विस्तार छ। जस्तो भविष्यमा विश्व महाराजन दाता हुन्छन्, त्यस्तै अहिलेदेखि दातापनको संस्कार प्रत्यक्ष गर, प्रत्यक्ष गर। कसैसँग कुनै सहयोग लिएर फेरि सहयोग दिने, फेरि सहयोग दिने यस्तो संकल्पमा पनि नहोस्, यस्तो संकल्पमा पनि नहोस्। यसैलाई भनिन्छ भिखारीबाट राजकुमार, राजकुमार। स्वयंले लिने इच्छावाला होइन, स्वयंले लिने इच्छावाला होइन। यो अल्पकालको इच्छाबाट, यो अल्पकालको इच्छाबाट भिखारी, यो अल्पकालको इच्छाबाट भिखारी। यस्तो भिखारी नै सम्पन्न मूर्त हुन्। यस्तो भिखारी नै सम्पन्न मूर्त हुन्। जसले अहिले भिखारीबाट राजकुमारको पाठ प्र्याक्टिकलमा खेल्छन्, उनलाई भनिन्छ सदा त्यागी वा श्रेष्ठ भाग्यशाली, वा श्रेष्ठ भाग्यशाली। त्यागबाट सदाकालको भाग्य स्वत बन्छ। त्यागबाट सदाकालको भाग्य स्वत बन्छ। बाबाले के भन्नुभयो फेरि सुन्नु। जस्तो भविष्यमा विश्व महाराजन दाता हुन्छन्। देवता भनेको के हो? दिनेवाला। जब हामी देवता बन्छौँ त हाम्रो लिनेको संस्कार हुँदैन, त्यहाँ हाम्रो संस्कार के हुन्छ? दिनेको नै हुन्छ। त्यसैले त्यहाँको विश्व महाराजन दाता हुन्छन् त सारा प्रजा नै के हुन्छन्? दाता हुन्छन्। त्यस्तै अहिलेदेखि दातापनको संस्कार प्रत्यक्ष गर। कसैसँग कुनै सहयोग लिएर फेरि सहयोग दिने यस्तो सङ्कल्पमा पनि नहोस्। हैन, हाम्रो 63 जन्म के संस्कार बन्यो हाम्रो? कसैले सहयोग दिए मैले सहयोग गर्ने, हैन, कसैले मलाई राम्रो गर्यो भने त्यसलाई मैले राम्रो गर्ने, कसैले मलाई नराम्रो गर्छ भने त्यसलाई मैले नराम्रै गर्ने, हैन, कसैले सहयोग नदिए मैले त्यसलाई सहयोग नदिए। तर बाबाले के भन्नुहुन्छ? यस्तो सङ्कल्प पनि नआओस् कि उसले मलाई दिँदैन, सहयोग दिँदैन, उसले मलाई गर्दैन, त्यसलाई मैले किन गर्ने भन्ने हुन्छ नि सङ्कल्प। त्यो सङ्कल्पमा पनि कहिले पनि नल्याऊ। उसले दियोस् नदियोस् तर मेरो संस्कार के हुनु पर्यो? दिनेवाला हुनु पर्यो, दातापनको हुनु पर्यो। यसैलाई भनिन्छ भिखारीबाट राजकुमार, हैन। अहिले बाबाले मेरो भन्ने चिज केही पनि नराख भन्नुभएको छ। यदि तिम्रो पासमा जे जति छ त्यो कसको बनाइदेऊ? बाबाको। बुद्धिले सबै बाबा यो सबै हजुरको, मेरो त केही पनि छैन, मेरो भन्नु एक बाबा मात्रै हुनुहुन्छ। त यो भयो, के भयो त? यो भिखारी भइयो नि। हामी सबै बाबालाई दिएपछि के भयो? भिखारी भइयो। त फेरि बाबा भन्नुहुन्छ स्वयं लिने इच्छावाला होइन, कसैबाट लिने इच्छावाला होइन। यो अल्पकालको इच्छाबाट पनि के हुनु पर्यो? भिखारी हुनु पर्यो। कसैले मलाई यो दियोस्, कसैबाट पनि केही कुरा पनि हामीले लिनेको इच्छा राख्नु छैन। बाबाले सारा दिँदै हुनुहुन्छ त व्यक्तिबाट किन लिने इच्छा राख्नु छ र? छ र? त बाबा भन्नुहुन्छ यस्तो भिखारी नै सम्पन्न मूर्त हुन्, जसले अहिले भिखारीबाट राजकुमारको पाठ प्र्याक्टिकलमा खेल्छन्, उनलाई भनिन्छ सदा त्यागी वा श्रेष्ठ भाग्यशाली। त्यागबाट सदाकालको भाग्य स्वत बन्छ। स्लोगन छ, सदा हर्षित रहनको लागि, सदा हर्षित रहनको लागि साक्षीपनको सिटमा, साक्षीपनको सिटमा द्रष्टा बनेर हर खेललाई हेर, हर खेललाई हेर। फेरि सुन्नु, सदा हर्षित रहनको लागि साक्षीपनको सिटमा द्रष्टा बनेर हर खेललाई हेर। आजको मुख्य सार थियो, मिठे बच्चे, तिमीलाई अहिले ज्ञानको दृष्टि मिलेको छ, त्यसैले तिम्रो भटकाई बन्द भयो। तिमीले शान्तिधाम सुखधामलाई याद गर्छौ। प्रश्न, देवताहरूमा कुन चाहिँ तागत हुन्छ र त्यो तागत कुन विशेषताको कारणले हुन्छ? उत्तर, देवताहरूमा सारा विश्वमा राज्य गर्ने तागत हुन्छ। त्यो तागत विशेष एक मतको विशेषताको कारणले हुन्छ। त्यहाँ एक मत हुने भएकाले मन्त्री आदि राख्ने आवश्यकता हुँदैन। देवताहरूले सङ्गममा बाबाबाट यस्तो श्रीमत लिएका हुन्छन् जसले गर्दा 21 जन्म राज्य गर्छन्। त्यहाँ एक राजाको एक दैवी परिवार हुन्छ, अर्को मत हुँदैन। ओम शान्ति।
गुण मोतीले सजिएको निर्मल स्वच्छ जीवन कति राम्रो। वेद तुल्य पावन बन्ने लक्ष्य होस् एउटै हाम्रो, निर्मल स्वच्छ जीवन कति राम्रो। गुण मोतीले सजिएको कति राम्रो। आचरण र मर्यादाको सुमार्गमा अघि बढ्ने, सत्यता र सुकर्मको उच्च शिखर चुमिदिने। आचरण र मर्यादाको सुमार्गमा अघि बढ्ने, सत्यता र सुकर्मको उच्च शिखर चुमिदिने। निर्मल स्वच्छ जीवन सजिएको निर्मल स्वच्छ जीवन कति राम्रो।
फुल मोतीले सजिएको निर्मल स्वच्छ जीवन कति राम्रो।
देवतुल्य पावन बन्ने लक्ष्य होस् एउटै हाम्रो, निर्मल स्वच्छ जीवन कति